स्वदेश तथा विदेशमा रहेर हाम्रो पात्रो प्रयोग गर्नुहुने सम्पूर्ण प्रयोगकर्ताहरूलाई नमस्कार। सदा झैँ उपस्थित भइसकेको छु ज्योतिष पण्डित म नारायण प्रसाद दुलाल। आउनुहोस् सुरु गरौँ आश्विन 6 गतेदेखि 12 गतेसम्मको साप्ताहिक राशिफल। मेष राशि। मेष राशि हुनेहरूका लागि यो सप्ताहमा एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। रोकिएका अधुरा कार्यहरू पुनः सुचारू हुन सक्नेछन् भने राज्यबाट सहयोग पनि मिल्नेछ। रमाइलो यात्राको योग रहेको छ। कला र गलाको प्रभाव पनि बढ्नेछ। मध्य सातामा भने विचार पुर्याएर निर्णय लिनु नै उचित हुने देखिन्छ। मेष राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 5-7 रहेको छ भने शुभ रङ आकाशे निलो वा गुलाबी रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि शिव भगवानको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि यो सप्ताहमा राज्यबाट मान सम्मान पाइनेछ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान पनि मिल्नेछ। आफन्तहरूको भरपूर सहयोग पाइनेछ। लामो समयदेखि रोकिएका अधुरा कार्यहरूले पूर्णता पाउँदै जानेछन् भने जग्गा जमिनको कारोबारबाट विशेष सफलता मिल्ने देखिन्छ। वृष राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 4-7 रहेको छ भने शुभ रङ हरियो वा घिउ रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भैरवजीको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो सप्ताह आफ्नो अनुकूल हुने देखिन्छ। विद्या र बुद्धिको विकास हुँदै जानेछ। श्रमको उचित मूल्याङ्कन पनि हुनेछ। राजनैतिक र सामाजिक प्रतिष्ठा कायम राख्न लगानी गर्ने समय आएको छ भने बन्धु बान्धव तथा दाजुभाइहरूबाट भरपूर सहयोग पनि मिल्नेछ। साथै रमाइलो यात्राको योग रहेको छ। मिथुन राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 3-5 रहेको छ भने शुभ रङ सिन्दुरे रङ वा हरियो रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विघ्नहर्ता गणेशजी भगवानको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो सप्ताहको सुरुवाती दिनहरू त्यति अनुकूल हुने देखिँदैन। पारिवारिक समस्याहरू आइपर्ला। जिद्दीपनाले गर्दा काम बिग्रने डर पनि रहेको छ। साथै सानातिना समस्यामा अल्झिरहनु पर्नेछ भने प्रेममा बाधाका साथै बन्न लागेको काम पनि बिग्रनेछ। साताको अन्त्यमा भने शुभ कार्यको चर्चा चल्नेछ। तार्किक क्षमता बढ्ने तथा परीक्षा आदिमा पनि सफलता पाइने योग रहेको छ। कर्कट राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 2-9 रहेको छ भने शुभ रङ सुन्तला वा सेतो रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि सूर्य नारायणको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो सप्ताहको पूर्वार्धमा विशेष गरी राजनैतिक र सामाजिक प्रतिष्ठा कमाउने योग रहेको छ। न्यायिक कार्यबाट सफलताहरू मिल्दै जानेछन् भने बन्द व्यापार र पेसा व्यवसायका क्षेत्रमा पनि उन्नति हुने देखिन्छ। मध्य सातामा भने नजिकैको व्यक्तिबाट कार्यमा केही बाधा आउने देखिन्छ। प्रेमी प्रेमिका बीच खिन्नता पनि बढ्ने देखिन्छ। सिंह राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 2-9 रहेको छ भने शुभ रङ सुन्तला वा पहेँलो रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि देवीजीको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो सप्ताहमा सामाजिक र नोकरीबाट मान सम्मान मिल्ने योग रहेको छ। आफूले चिताएको कामले तीव्रता लिँदै जानेछ भने व्यापार व्यवसायबाट पनि पर्याप्त लाभ मिल्नेछ। अनुहारमा कान्ति र मनमा शान्ति छाउनेछ भने साताको अन्त्यमा भने घरायसी काम धन्दामा खटिनु पर्ने तथा पारिवारिक मायामा कमी आउने देखिन्छ। कन्या राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 3-6 रहेको छ भने शुभ रङ पहेँलो वा हरियो रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि नवग्रहहरूको स्मरण गरी यात्रा प्रारम्भ गर्दा अधिक सफलता मिल्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि यो सप्ताह आफ्नो अनुकूल हुने देखिन्छ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ भने श्रमको उचित मूल्याङ्कन पनि हुँदै जानेछ। व्यवसायको सन्दर्भमा रमाइलो यात्राको योग रहेको छ भने बुद्धिको उपयोग गर्नाले जटिल ठानिएका कार्यहरू सहजै सम्पन्न हुनेछन्। परिश्रम अनुसार उपलब्धिहरू पनि हात पर्दै जानेछ।
तुला राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1, 4 रहेको छ भने शुभ रङ सेतो रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि माता बगलामुखीको स्मरण गरी यात्रा प्रारम्भ गर्दा अधिक सफलता मिल्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो सप्ताहको सुरुवाती दिनहरूमा दबाव र तनाव बढेको महसुस हुनेछ। साथै कार्य सम्पादनमा समस्याहरू आउनेछ भने सानातिना समस्यामा अल्झिनु पर्नेछ। सामान हराउने एवं चोरी हुने भय रहेकाले सचेत रहनुहोला। साताको अन्त्यमा भने रमाइलो यात्राको योग रहेको छ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय पनि आएको छ। वृश्चिक राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 5, 8 रहेको छ भने शुभ रङ निलो वा रातो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि काल भैरवको स्मरण गरी यात्रा प्रारम्भ गर्दा अधिक सफलता मिल्नेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि यो सप्ताहमा धर्म, कर्म, परोपकार तथा समाजसेवा जस्ता कार्यमा मन लाग्नेछ। नयाँ ज्ञान सिक्ने मौका मिल्दै जानेछ भने छोटो दूरीको लाभदायक यात्रा पनि हुनेछ। साथै आफूले काम देखाएर अरूको मन लोभ्याउन सकिनेछ। मध्य सातामा भने केही महत्त्वपूर्ण अवसरहरू गुम्न सक्छन्। साथै दाम्पत्य जीवनमा एक किसिमको निराशा पनि आउन सक्नेछ। धनुराशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 7, 9 रहेको छ भने शुभ रङ गुलाबी रङ वा पहेँलो रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि महासरस्वतीजीको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि यो सप्ताह आफ्नो अनुकूल हुने देखिन्छ। परीक्षा आदि प्रतिस्पर्धाहरूमा उत्तीर्ण हुन सकिनेछ भने आफ्नै दक्षतामा विभिन्न कार्यहरू सम्पन्न हुनेछन्। अधुरो कामहरू बन्दै जानेछ। धार्मिक र सांस्कृतिक समारोहमा सरिक हुने अवसर पनि जुट्नेछ। नोकरी गर्नेहरूले मान सम्मान पाउनेछन् भने लाभदायक यात्राको योग पनि रहेको छ। मकर राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 4, 8 रहेको छ भने शुभ रङ गुलाबी रङ वा रातो रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विष्णु भगवानको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि यो सप्ताहको सुरुवाती दिनहरूमा विशिष्ट व्यक्तिहरूको सहयोग पाइनेछ। नयाँ उद्योग र रचनात्मक कार्यमा जुट्ने समय रहेको छ भने काम गर्ने जोस, जाँगर एवं हिम्मत पनि बढ्नेछ। साथै शुभ कार्यको चर्चा चल्नेछ। साताको अन्त्यमा ताके अनुरूप कार्य नबन्नाले दिक्क लाग्न सक्नेछ। साताको अन्त्यमा ताके अनुरूप कार्य नबन्नाले दिक्क लाग्न सक्नेछ। साथै मतिभ्रष्ट हुने समय रहेको हुनाले सचेत रहनुपर्ने देखिन्छ। कुम्भ राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1, 7 रहेको छ भने शुभ रङ निलो वा घुर्मौलो रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि शिवजीको दर्शन गरी यात्रा प्रारम्भ गर्दा अधिक सफलता मिल्नेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि यो सप्ताहमा चोटपटकको भय रहनेछ। साथै मनमा वैराग्यको भावना पनि पलाउन सक्नेछ। झुटा आरोपहरू आइपर्ने हुनाले केही समस्या खेप्नु पर्नेछ भने स्वास्थ्यमा समस्या पनि आउने देखिन्छ। जीवन साथीसँग रायहरू बाजिँदै जानेछ। बिहिबारबाट बुद्धिको उपयोगले जटिल ठानिएका कार्यहरू सम्पन्न हुने देखिन्छ। मीन राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 2, 9 रहेको छ भने शुभ रङ पहेँलो वा सेतो रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विघ्नहर्ता गणेशजी भगवानको दर्शन गरी यात्रा प्रारम्भ गर्दा अधिक सफलता मिल्नेछ। यो थियो यस सप्ताहको साप्ताहिक राशिफल। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्म गर्न छाड्नु हुँदैन। विघ्नहर्ता गणेशजी भगवानले हजुरहरू सबैको रक्षा गरून्, कल्याण गरून्। आफ्नो नियमित राशिफल प्राप्त गर्नको लागि हाम्रो पात्रोलाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।